आजभन्दा करिब 6.5 करोड वर्ष अघि क्रेटेशियस पिरियडको अन्तिम चरणमा यस ग्रहले ती विशालकाय डाइनोसर्सलाई गुमायो जो गत 165 मिलियन वर्षदेखि पृथ्वीमा शासन गर्दै आएका थिए। हामी सबैलाई थाहा छ यो सब पृथ्वीमा आएको एक महाप्रलयको कारणले भएको थियो। तर के तपाईलाई थाहा छ कि त्यस महाप्रलयपछि पृथ्वीमा के भयो? कस्ता जीवहरू थिए जो त्यस महाप्रलयमा लोप भए र कस्ता जीवहरू थिए जसले त्यो भीषण समयको सामना गरे र नयाँ भविष्यको जग राखे? कसरी पृथ्वीले त्यो महाप्रलयलाई सहन सक्यो र आफैलाई पुनः रिकभर गर्यो? यो बुझ्नको लागि हामीले समयमा पछाडि फर्केर त्यो महाप्रलयको दिनलाई नजिकबाट अनुभव गर्नुपर्छ। वैज्ञानिकहरूको मान्यता अनुसार आजभन्दा करिब 24 करोड वर्ष अघि डाइनोसर्स पृथ्वीमा पहिलो पटक देखा परे। त्यो समयमा पृथ्वी आजको तुलनामा निकै फरक थियो। आज तपाईले पृथ्वीमा देख्ने सबै कन्टिनेन्ट्स त्यो समयमा आपसमा जोडिएका थिए। त्यस समयमा पृथ्वीमा केवल एउटा ठुलो सुपर कन्टिनेन्ट थियो जसलाई वैज्ञानिकहरूले प्यान्जिया नाम दिएका थिए। त्यस समयलाई ट्रायासिक पिरियड भनिन्थ्यो। त्यस समयमा पृथ्वीमा अत्यन्तै कम वर्षा हुन्थ्यो जसको कारण पृथ्वीमा सुक्खा अवस्था थियो र यही समय नै पृथ्वीमा डाइनोसर्स पनि इभल्भ हुन थालेका थिए। सुरुका डाइनोसर्सहरूको आकार निकै सानो थियो, लगभग 2 मिटर लामा। समय बित्दै गयो, पृथ्वीमा परिवर्तनहरू आइरहे र डाइनोसर्सहरू निरन्तर विकसित हुँदै गए र आजभन्दा करिब 20 करोड वर्ष अघि ट्रायासिक पिरियडको अन्त्य भयो। पृथ्वीले अब नयाँ युगमा प्रवेश गर्न थाल्यो र आफूलाई बदल्न थाल्यो। पहिलेको ठुलो सुपर कन्टिनेन्ट प्यान्जिया अलग अलग भागमा टुक्रिन थाल्यो। यसकारण पृथ्वीको सतहमा ठुला ठुला क्र्याक्स बन्न थाले, जताततै भल्क्यानिक इरप्सन्स हुन थाले। ती भल्क्यानिक इरप्सन्सका कारण पृथ्वीको एटमोस्फियरमा कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइडको मात्रा अत्याधिक बढ्न थाल्यो। यी ग्यासहरूले अचानक पृथ्वीको तापक्रम बढाइदिए र यसले ग्लोबल वार्मिङलाई जन्म दियो। सल्फर डाइअक्साइड र धुलोका बादलहरूले सूर्यको प्रकाशलाई पूर्ण रूपमा ब्लक गरिदिए। त्यसै बेला कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइड पानीमा मिसिएर समुद्रको पानीलाई विषालु बनाउन थाले। यी सबै परिवर्तनहरूले पृथ्वीको क्लाइमेट पूर्ण रूपमा बिगारिदिए। यो महाप्रलय यति भीषण थियो कि पृथ्वीमा फेरि मास एक्सटिङ्सन भयो र यसमा पृथ्वीका लगभग 55% भन्दा बढी प्रजातिहरू लोप भए। यस घटनालाई ट्रायासिक जुरासिक एक्सटिङ्सन इभेन्ट भनिन्छ। त्यसपछि पृथ्वीमा नयाँ युग सुरु हुन्छ जसलाई जुरासिक पिरियड भनिन्छ। यस ट्रायासिक जुरासिक मास एक्सटिङ्सनमा डाइनोसर्सहरूले भने सर्भाइभ गर्न सफल भए र यो नयाँ युगमा उनीहरू पृथ्वीका डोमिनेन्ट स्पिसिस बनेर उदाए। यो युगमा डाइनोसर्सको विकास यसरी भयो कि केही डाइनोसर्सको आकार यति विशाल भयो कि उनीहरू आजका अग्ला बिल्डिङ्स भन्दा पनि अग्ला थिए। उनीहरूको गति यति तीव्र भयो कि उनीहरू 90 किलोमिटर पर आवरको स्पिडमा दौडिन सक्थे। उनीहरूको जबोन यति शक्तिशाली भयो कि उनीहरूले जसलाई पनि खान सक्थे, उसका हड्डीहरू चकनाचुर पारिदिन्थे। यसै युगमा फ्लाइङ डाइनोसर्स पनि देखा परे। चारैतिर डाइनोसर्सहरू फैलिँदै गए। पृथ्वी फेरि जीवनले भरिँदै गयो। त्यस समयसम्म पृथ्वीमा ठुलो परिवर्तन आइसकेको थियो। पहिलेको सुपर कन्टिनेन्ट प्यान्जिया दुई भागमा टुक्रिसकेको थियो, लौराजिया र गोन्द्वाना ल्यान्ड। आजभन्दा करिब 145 मिलियन वर्ष पहिले जुरासिक पिरियड पनि समाप्त भयो र सुरु भयो एक नयाँ युग, क्रिटेसियस पिरियड। तपाईले यस क्रिटेसियस पिरियडलाई डाइनोसर्सको गोल्डेन एरा भन्न सक्नुहुन्छ। प्रसिद्ध टिरेक्स र भेलोसिऱ्याप्टर्स पनि यही युगमा देखा परेका थिए। यो युग डाइनोसर्सका लागि सबैभन्दा लामो र वैभवशाली समय थियो। पृथ्वीका दुई सुपर कन्टिनेन्ट्स लौराजिया र गोन्द्वाना ल्यान्ड अब आफैमा बीचबाट टुक्रिन थालेका थिए। यसै क्रममा पृथ्वीको रूपरेखा बिस्तारै बदलिँदै गइरहेको थियो र पृथ्वीले आज हामीले देख्ने जस्तो आकार लिन थालिसकेको थियो। यस अवधिमा पृथ्वीमा विभिन्न प्रकारका वनस्पतिहरू विकसित भए र डाइनोसर्स आफ्नो अल्टिमेट पोटेन्सियलसम्म पुगे। पृथ्वीमा डाइनोसर्सले शासन गर्दै करिब 17 करोड वर्षभन्दा बढी समय बिताइसकेका थिए, तर उनीहरूको भाग्य धेरै अघिदेखि नै लेखिसकेको थियो। पृथ्वीबाट करोडौं किलोमिटर टाढा अन्तरिक्षमा एउटा ठुलो चट्टान, एउटा एस्टेरोइडले आफ्नो बाटो बिराउँदै थियो। त्यो केवल एउटा पत्थर मात्र थिएन, त्यो डाइनोसर्सको काल थियो। त्यो एस्टेरोइडले पृथ्वीको अतीत र भविष्य दुवैको रूपरेखा बदल्नेवाला थियो। यो एक युग परिवर्तक ठहरियो, कसैको लागि अभिशाप र कसैको लागि वरदान। त्यसबेला पृथ्वीको वातावरण शान्त र सुखमय थियो। डाइनोसर्स र अन्य प्रजातिहरू खुसीसँग बाँचिरहेका थिए। चारैतिर हरियाली थियो। पृथ्वी जीवनले भरिपूर्ण थियो, तर तिनीहरूलाई थाहा थिएन कि उनीहरूको अन्त्य तीव्र गतिमा उनीहरूतर्फ बढिरहेको छ। एक विशाल एस्टेरोइड जसको आकार करिब 10 देखि 15 किलोमिटरको थियो, प्रति सेकेन्ड 30 किलोमिटरको वेगमा पृथ्वीको एटमोस्फियरतर्फ आउँदै थियो। जब त्यो एस्टेरोइड पृथ्वीको वायुमण्डलमा प्रवेश गर्यो, वायुमण्डलीय घर्षणको कारणले त्यो एक विशाल फायरबलमा परिणत भयो। रातिको समयमा पनि पृथ्वीमा चर्को उज्यालो फैलियो, मानौ रातमै सूर्य उदाएको जस्तो। आकाशको उज्यालो यति चर्को थियो कि डाइनोसर्सहरू पनि लगभग पारदर्शी देखिन्थे। उनीहरूको आँखाले त्यो तीव्र चमक सहन सक्दैनथ्यो।
उनीहरू लगभग अन्धो भए। उनीहरूले केही पनि देख्न सकेनन्, तर अब आउँदै गरेको विनाश उनीहरूले महसुस गर्न थालेका थिए। अचानक त्यो एस्टेरोइड अत्याधिक वेगको साथ पृथ्वीमा ठोकिन्छ र पृथ्वीमा एक महाविस्फोट हुन्छ। यो विस्फोट यति भयानक थियो कि मानव इतिहासमा परीक्षण गरिएको सबैभन्दा ठुलो न्युक्लियर बम टिजार बम्बा भन्दा पनि करिब 10 करोड गुणा शक्तिशाली थियो। पृथ्वीको सतहमा ठोक्किँदा त्यो एस्टेरोइडले करिब 180 किलोमिटर चौडा र 20 किलोमिटर गहिरो क्रेटर बनायो। आज पनि यो क्रेटर मेक्सिको युकाटन पेनिन्सुलामा स्थित छ, जसलाई चिक्सुलब क्रेटर भनिन्छ। यस ठोक्काइको प्रभावले करोडौं टन धुलो र बाफ पृथ्वीको एटमोस्फियरमा फ्याँकियो। केही सेकेन्डमै आकाश अँध्यारो भयो, जस्तो सौर्यमण्डलमै ठुलो धुलोको पर्दा फैलिएको होस्। यी धुलोका कणहरूले पृथ्वीको प्रकाशलाई ब्लक गरिदिए। पृथ्वीको तापक्रम 81 घट्यो। यो घटनापछि न्युक्लियर विन्टर जस्तो अवस्था सुरु भयो। पृथ्वीको सतहमा रहेका सबै फरेस्टहरू जले। आगोले सम्पूर्ण महाद्वीपहरूलाई ढाकिदियो। सुनामी, अर्थक्वेक्स र भल्क्यानिक इरप्सन्स निरन्तर भइरहे। अन्ततः पृथ्वीको इकोसिस्टम कोल्याप्स भयो। भोजन श्रृङ्खला पूर्ण रूपमा टुक्रियो। पहिले प्लान्ट्स हराए, त्यसपछि हार्बिभोरस र अन्त्यमा कार्निभोरस पनि समाप्त भए। यस महाविनाशमा पृथ्वीका करिब 75% प्रजातिहरू लोप भए। त्यसमा सबै नन एभियन डाइनोसर्स पनि परे। केवल साना म्यामल्स, केही बर्ड्स र केही मरिन स्पिसिस मात्र बाँच्न सफल भए। यो घटनालाई इतिहासमा क्रिटेसियस पेलियोजिन एक्सटिङ्सन इभेन्ट भनिन्छ। त्यो घटनाले डाइनोसर्सको शासन अन्त्य गर्यो र पृथ्वीमा नयाँ युगको सुरुवात गर्यो, म्यामल्सहरूको युग। यी साना जीवहरू जो पहिले डाइनोसर्सको पैतालो मुनि बाँचिरहेका थिए, अब पृथ्वीका नयाँ शासक बन्न थाले। करिब करोडौं वर्षको क्रमागत विकासपछि यिनै म्यामल्सबाट मानव जातिको उत्पत्ति भयो। अनि यसरी डाइनोसर्सबाट सुरु भएको पृथ्वीको राजशाहीको कथा मानव सभ्यतामा रूपान्तरित भयो। र यो पृथ्वीले हरेक पटक देखाएको छ, जसले पृथ्वीमा शासन गर्छ ती कहिल्यै सधैँको लागि रहँदैनन्। यदि तपाईँ समयको घडीलाई उल्टाएर 66 मिलियन वर्ष अगाडि फर्कन सक्नुहुन्थ्यो भने तपाईँले के देख्नुहुन्थ्यो? एक सुन्दर तर भयावह पृथ्वी। आकाशमा उड्ने टेरोसर्स, जङ्गलमा दौडिने टिरेक्स, भेलोसिऱ्याप्टर्स र ट्राइसेराटप्स, समुद्रमा पौडिने मोजासरस। पृथ्वी जीवनले भरिएको स्वर्ग जस्तै देखिन्थ्यो। तर त्यही पृथ्वी केही घण्टामै पूर्ण रूपमा बदलिन गइरहेको थियो। त्यो एस्टेरोइड इम्प्याक्टले केवल डाइनोसर्सलाई समाप्त गरेन, तर पृथ्वीको इतिहासलाई एक नयाँ दिशामा मोडिदियो। यदि त्यो एस्टेरोइड पृथ्वीमा नठोकिएको भए सायद आज यो संसार डाइनोसर्सको हुन्थ्यो, हामी ह्युमन्सको होइन। तर यही त पृथ्वीको सौन्दर्यता हो। हरेक अन्त्य एक नयाँ सुरुवात हो। डाइनोसर्स हराए, तर उनीहरूको कथा हराएको छैन। आज पनि उनीहरू हाम्रो क्युरियोसिटी, हाम्रो साइन्स, हाम्रो इमेजिनेसनमा बाँचिरहेका छन्। सायद उनीहरू लोप भए र पृथ्वीलाई मानव युगको लागि तयार पारे। त्यसैले अर्को पटक तपाईँले कुनै फसिल, डकुमेन्ट्री वा जुरासिक वर्ल्ड हेर्नुभयो भने याद राख्नुहोस्, यी जीवहरू कुनै बेला संसारका शासक थिए र उनीहरूको अन्त्यले नै हाम्रो सुरुवात सम्भव बनायो। यो मात्र पृथ्वीको इतिहास होइन, यो एउटा सन्देश हो। पृथ्वी कसैको पनि होइन, यसले मात्र तिनैलाई बचाउँछ जसले यसमा सन्तुलनमा बाँच्न जान्छन्। र के तपाईँलाई थाहा छ डाइनोसर्स भन्दा अगाडि यस पृथ्वीमा कसको राज थियो? त्यो जान्नको लागि यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई डाइनोसर्सको यात्रा मन पर्यो भने यो भिडियोमा रहेको मेहनतको कदर गर्दै लाइक गर्न नबिर्सिनुहोस्। तपाईँको एक लाइकले हाम्रो उत्साहलाई अझै बढाउँछ र यस्तै रोचक साइन्स र हिस्ट्री स्टोरिज तपाईँको लागि ल्याइरहने प्रेरणा दिन्छ। र यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि हामी प्रत्येक हप्ता यस्तै अद्भुत र जानकारीपूर्ण युनिभर्स, अर्थ, साइन्स र मिस्ट्रीका कथाहरू ल्याउँछौँ। अब कमेन्टमा लेख्नुहोस् तपाईँलाई कुन डाइनोसर्स सबैभन्दा मनपर्छ, टिरेक्स, ट्राइसेराटप्स, भेलोसिऱ्याप्टर वा त्यो विशालकाय ब्राचियोसरस। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि stay curious, keep growing, keep learning. Jay Nepal.